सेक्स पावर बढाउनका लागि कस्ता खालका खानेकुराहरू खानुपर्दछ, आज हामी यसै विषयमा रहेर कुराकानी गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। नमस्ते, एसटी सुदीप युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण मेरा भगवान रूपी दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकवृन्दहरू, हजुरहरू के कस्तो अवस्थामा हुनुहुन्छ? जे जस्तो अवस्थामा भए तापनि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि व्यस्त रहनुहोस् भन्दै ढिलो नगरिकन लागौँ आजको विषयवस्तुतर्फ। आजको विषयवस्तु रहेको छ सेक्स पावर बढाउनको लागि कस्ता खालका खानेकुराहरू खानुपर्दछ। यही विषयमा रहेर जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। धेरैजसो महिला अथवा पुरुषहरूको चाहना हुन्छ कि सेक्स पावर बढे एकदमै राम्रो अथवा सेक्स पावर बढाउन पाए एकदमै राम्रो हुन्थ्यो भन्ने धेरैजनाको सोच हुन्छ। सेक्स पावर बढाउनको लागि शरीर स्वास्थ्य पनि हुनु पर्यो र विभिन्न किसिमका खानेकुराहरूमा पनि ध्यान दिनु पर्यो, अनि मात्र सेक्स पावर बढाउन सकिन्छ, शरीर स्वास्थ्य राख्न सकिन्छ। सबैभन्दा पहिले त हरियो सागपात र पहेँला पहेँला फलफुलहरूमा विशेष ध्यान दिनुहोस्। दैनिक खानेकुराहरूमा अथवा दैनिक रूपमै नछुटाइकन हरियो सागपात र पहेँला फलफुलहरू खाने गर्नुहोस्। यो शरीरको लागि एकदमै राम्रो चिज हो। हरियो सागपात र पहेँला फलफुल यो भनिराख्ने कुरा पनि होइन। यो नियमित रूपमा खाने गर्नुहोस्। टाइम टेबल मिलाएर हरियो सागपात र पहेँला फलफुलहरू समावेश गर्नुहोस्। यसले गर्दा शरीर स्वस्थ पनि हुन्छ र शरीरमा शक्ति पनि आउँछ, ऊर्जा पनि आउँछ। जब शरीरमा शक्ति र ऊर्जा भयो भने त सेक्स पावर यत्तिकै बढिहाल्छ। शरीरै कमजोर छ भने कहाँबाट सेक्स पावर बढोस्। त्यसैले सेक्स पावर बढाउनको लागि दैनिक खानेकुराहरूमा हरियो सागपात र पहेँला फलफुलहरू नियमित रूपमा समावेश गर्नुहोस्। यसै गरी दोस्रो नम्बरमा रहेको छ माछा मासुहरू नियमित रूपमा खाने गर्नुहोस्। माछा मासुहरूमा प्रोटिन प्रशस्त मात्रामा पाइने भएको हुनाले यो शरीरको लागि एकदमै फाइदाजनक छ। त्यसैले नियमित रूपमा माछा मासुलाई पनि समावेश गर्ने गर्नुहोस्। यसले गर्दा शरीर स्वस्थ हुन्छ, निरोगी हुन्छ। शरीर स्वस्थ र निरोगी भयो भने सेक्स पावर नबढ्ने त कुरै भएन। त्यसै गरी तेस्रो नम्बरमा रहेको छ काजु बदाम, किसमिस यस्ता चिजहरू खाने गर्नुहोस्। यी चिज शरीरको लागि एकदमै आवश्यक छ। काजु बदाम किसमिसको प्रयोगले शरीर एकदमै निरोगी हुने, फुर्तिलो हुने गर्दछ। त्यसैले काजु बदाम किसमिसहरूलाई पनि नियमित रूपमा आफ्नो खानामा समावेश गर्नुहोस् अथवा खाने गर्नुहोस्। यसले गर्दा सेक्स पावर एकदमै बढ्ने गर्दछ। यसै गरी सेक्स पावर बढाउनको लागि अर्को खानेकुरा भनेको तरबुजा। तरबुजा पनि एकदमै राम्रो मानिन्छ शरीरको लागि। तरबुजाको प्रयोगले सेक्स पावरमा केही हदसम्म बढाउन मद्दत गर्दछ र तरबुजाको प्रयोग पनि गर्न नछोड्नुहोस्। नियमित रूपमा तरबुजा खाने गर्नुहोस्। यस्ता खालका खानेकुराहरू तपाईँले नियमित रूपमा खाने गर्नुभयो भने शरीर निरोगी र स्वच्छ त हुन्छ नै हुन्छ, सेक्स पावर पनि बढ्ने गर्दछ। सबैभन्दा पहिला त आफ्नो स्वास्थ्यमा ध्यान दिनुहोस्, स्वास्थ्यलाई ख्याल गर्नुहोस्। स्वास्थ्य नै सबैभन्दा ठुलो कुरा हो। यदि स्वास्थ्य नै राम्रो छैन भने कुनै पनि काम गर्नै सकिँदैन। यदि स्वास्थ्य राम्रो छ भने जुनसुकै काम गर्नको लागि पनि पछि हटिँदैन। त्यसैले मेन भनेको आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस्। स्वास्थ्यलाई एकदमै निरोगी, ठिक अनि फिट राख्ने गर्नुहोस्। स्वास्थ्य निरोगी अनि ठिक अनि फिट रह्यो भने जुनसुकै काम कार्य गर्नको लागि पनि पछि हटिँदैन। त्यसैले स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो। स्वास्थ्यलाई ख्याल गर्नुहोस् र त्यही अनुसार अगाडि बढ्दै जानुहोस्।
यी माथिका कुराहरू आफूले खाने कुराहरूमा समावेश गर्नुहोस्, नियमित रूपमा प्रयोग गर्नुहोस्। यति मात्र नभएर दुध दहीहरू, दुधमा हरेक दिन एक गिलास दुधमा एक चम्चा घिउ घोलेर खाने गर्नुहोस्। बिहान साँझ दुधको सेवन गर्नुहोस्। दुधमा थोरै घिउ हालेर खाने गर्नुहोस्। यो मात्रै नभएर मौरीको मह प्रयोग गर्ने गर्नुहोस्। मौरीको मह पनि शरीरको लागि एकदमै फाइदाजनक चिज हो। नियमित खानेकुराहरूमा महको प्रयोग पनि गर्नुहोस्। यो मात्रै नभएर अझ सेक्स पावर बढाउनको लागि त डाक्टरहरूको भनाइ के छ भने शिलाजितको प्रयोगले पनि सेक्स पावर अत्याधिक मात्रामा बढ्छ भन्ने भनाइ छ। त्यसैले शिलाजितको प्रयोग पनि गर्ने गर्नुहोस्। यदि शरीरलाई निरोगी राख्ने हो, सेक्स पावर बढाउने हो भने शिलाजित दुधमा घोलेर दिनको एकपटक खाने गर्नुहोस्। यसले गर्दाखेरि पनि शरीर एकदमै तन्दुरुस्त, निरोगी र फिट रहन्छ। यसले गर्दाखेरि सेक्स पावर त नबढ्ने कुरा नै हुँदैन। शरीर तन्दुरुस्त, निरोगी अनि फिट छ भने सेक्स पावर घट्ने कुरो हुँदैन। त्यसैले यस्ता खालका खानेकुराहरू खाने गर्नुभयो भने सेक्स पावर अवश्य पनि बढ्नेछ। यदि यस्ता खालका खानेकुराहरू खानुभएको छैन भने आजदेखि प्रयोग गर्नुहोस्। आजदेखि प्रयोग गरेर हेर्नुहोस् र 2-4 दिनमा तपाईँले रिजल्ट पाउनुहुनेछ भन्दै आजको विषयवस्तु थियो सेक्स पावर बढाउनको लागि कस्ता खालका खानेकुराहरू खानुपर्दछ भन्ने विषयमा। यी माथिका कुराहरू गरेर हेर्नुहोस्, अवश्य पनि रिजल्ट मिल्नेछ भन्दै महिला र पुरुषबीच मानव यौन जीवनसँग सम्बन्धित जानकारीमूलक भिडियोहरू बनाउने गर्दछु। यदि तपाईँलाई यस्ता खालका भिडियोहरू मनपर्छ भने यस च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ भन्दै आगामी दिनहरूमा यस्तै खालका भिडियोहरू लिएर म उपस्थित हुनेछु। अहिलेलाई म यस भिडियोबाट बिदा हुन्छु। हस् त, नमस्ते।